जाडोमा। ए अन्त दर्शकबिनहरू, आज चाहिँ हामी फेरि पोर्क राइस चाहिँ खाँदैछौँ। ल दर्शकबिन, यो चाहिँ पोर्क हो होइन। समिता चाहिँ ए ल समिताले चाहिँ मासु काट्दैछ। बाक्लो न बाक्लो छ छाला त।
कति साह्रो कति वर्षको यो भइसक्यो।
तरकारी मजाले फ्राई भइसक्यो है। ल हामी यहाँ रक्ती बनाउँदैछौँ, फिट्दैछौँ। हुन्छ त्यति भए रक्ती त थोरै जान्छ है। उम्लेको दर्शक तरकारी म नुन हाल्छु ल तरकारीमा। खुब मलाई देखाउन आएको अनि ह्यान्डसम भयो भनेर।
लगाइ क्रिम पनि फुटेको।
अब फेरि दिमा छेर्ने नि दुध खाएछ।
दिपा नभर
यो चाहिँ दिमाग है, त्यही त होला नि।
ए स्याबास।
भात नखाएको भित्ताले गर्दा यसले गफी।
不上咱个米，不上什么给咱给你。
ए खुसी। हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। के भयो हाम्रो एसके धारा युट्युब च्यानलमा।
यो चप्पल पनि के हो?
अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। आज यो टोपीसँगै भिडियो स्टार्ट गर्दैछु। जाडो छ क्या हाम्रोतिर चाहिँ, खोइ
ल के गर्नुभएको त? के पर खिचेको?
यस्तो मिल्छ नि त नि यहाँ त।
ठाडो छ त,
अनि तेर्सै छ नि यो त, यस्तै मिल्छ नि त यसमा त।
यस्तो छ त। मेरोमा चाहिँ मिल्दैन।
ऊ के भन्दैछ ऊ सायाङले? अनि के भयो हजुर? यो जाडोमा यिनीहरू त नउठ्यो हुन्थ्यो यार।
हग्दैछ त फेरि तौलिँदैछ कि के छ अन्त कोडीहरू।
यहाँ अची गर्दैछस्? हामीभन्दा छिटो उठ्छन् र क्या यिनीहरू, सुत्नु छैन र आनन्दले जाडोमा। ए यिनीहरूको दर्शक पनि अस्ति कान छेरेको होइन, रातो भइरहेछ। तुसारो लाउनु पर्ने, चिसो बरफ पाक्छ न नत्र फेरि। तुसारो छ कि छैन पोहोरतिर? शान्तिमा चाहिँ तातो पानी तताउनु लाँदै हुनुहुन्छ। घाम चाहिँ यहाँबाट निस्किने कि लास्टै ढिलो निस्किन्छ हाम्रो चाहिँ जाडोमा त यार, यहाँबाट निस्किन्छ अरू बेला होइन। पर्सि बर्खा टाइममा त यताबाट निस्किन्छ, अहिले हिउँदोबाट यहाँबाट निस्किन्छ घाम। त्यो लास्टै ढिलो आइपुग्छ क्या, 8 बजी 8 बज्छ घाम आउँदा त। दर्शकहरू अहिले चाहिँ लगभग 7 बज्यो, अलिक बढी भइसक्यो, 7:15 जति भइसकेको छ होइन। यो चाहिँ टिन मैले मगाएको हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ अब यहाँ किचनको यहाँनिर माथि बार्ने क्या, त्यहाँ नहुने रहेछ, घाम छिरेर छिरेर भिडियो खिच्नै दिएन, त्यही भएर यहाँ बार्नु पऱ्यो। अब बर्खा बछेटोले पनि हान्दो रहेछ अनि त्यस्तै छ। यो चाहिँ यस्तो तेर्सो, यो चाहिँ ठाडो दुई टुक्रा बनाएर गर्ने। अन्त दर्शकबिनहरू, आज चाहिँ हामी फेरि पोर्क राइस चाहिँ खाँदैछौँ। अब के गर्ने, हाम्रो गाउँमा सुँगुर काटेको काटै छ है, ल्याइदिनुहुन्छ, खानै पऱ्यो नउठेपछि मासु फेरि। आज चाहिँ हामी ब्लडसँग रक्तीसँग बनाएर खान्छौँ। यो हारी खानेको
अब 8 बजी पुग्नु पर्ने।
गइहाल्ने अनि आमा 8 त बज्नु आँटिसक्यो त। अनि 1.5 घन्टा लगाएको छ यहाँदेखि त्यहाँ फेरि पुग्नु, 1 घन्टा पुग्छ लाग्छ होला, 1 घन्टा त ढिलो भइसक्यो त, छिटो गरेर जानु।
एक घन्टा त लाग्छ।
यो टोपी लगाइदिएको छैन यसको, कहाँ हो कहाँ।
निलो भएछ। ऊ हेर्नु न,
ल खेल्नु खोज्छ को पनि, पर चुलाको छेउमा राख्नुपर्छ अनि तातो हुन्छ होला। तर घाम आउँछ अब चाँडै। घाम चाहिँ निस्किसक्यो दर्शकबिनहरू। अब चाहिँ होइन ट्याक्क लाएर म यहाँ चिया खाँदैछु। समिता चाहिँ यहीँ ओइल्याइरहेछ यहाँ, लड्यो अरे झन्डै।
रिङ काटेर छुट्यो।
यहाँ भाउजू कि भाउजू भनेर बोलाउँदैछ यसले जाने। र अब हामी खानापिना बनाउँछौँ एकछिन होइन। दिपा त साँच्चै दिपा गइसक्यो?
ए खुट्टा अरे खुट्टा गयो जानु। हजुर हेर्नु न खुट्टा पल्टेको उसले देखेको कि अनि खुट्टा पल्ट्यो ऊ त्यहाँ अरे।
ए यसले देख्यो।
अँ पल्टेर हो त्यहाँ। अँ ऊ देखाउँदैछ। अँ हो त्यो पल्ट्यो। अँ हो त्यो।
ल दर्शकबिन, यो चाहिँ पोर्क हो होइन, च्याट्ट लगाएर यो चाहिँ हिजो बेलुका अबेल आयो नि त हाम्रोमा, त्यही भएर हामीले अब आज पकाउँदैछौँ। सुँगुर चाहिँ ठिक ठिकै रहेछ, धेरै बलियो रहन्छ अनि अलिकति छिपेको पनि रहेछ सुँगुर चाहिँ। 2 वर्ष कि 1.5 वर्ष कति पालेको अरे, छाला चामल जस्तो छ है। समिता चाहिँ ए
अब अँ झन्डै पल्टी।
समिताले चाहिँ चामल हाल्दैछ यहाँ। अब भात त्यहाँ लारे पल्टिनु भयो हेर नि त्यहाँ नि अरे।
हजुर। अँ अन्डाले खानु। ल
ल समिताले चाहिँ मासु काट्दैछ दर्शकबिनहरू, झ्याङ्की झ्याम लाएर।
किन लु जा।
बाक्लो न बाक्लो छ छाला त भइसक्यो जत्रो।
कति साह्रो कति वर्षको यो?
2 वर्ष कति वर्ष भयो अरे।
आमा हाम्रो जस्तो रहेछ पङ्खामा पनि 2 वर्ष पुगिसक्यो।
तर लुते नि अलिक योभन्दा चाहिँ अलिकति बलियो चाहिन्छ क्या।
कसको सुँगुर हो?
पर हाम्रो उको काकाको
कसले दियो खास गरी हो?
धेरै छुइनौँ हुन्छ ल, त्यति नै काटौँ है।
त्यति
पोली खाने चाहिँ त्यो चिमोट्नु एउटा निकाल्छु म,
पोली खाने यही राखेको हो नि त।
चिमोट्नुलाई के। समिताले मासु काटिसकिन्। अब यहाँनिर चाहिँ के गर्छौँ भने नि होइन, च्याट्ट पारामा भात उम्ल्यो। अनि चक्लेट चोकोपाई खाँदैछ नि। ए चोकोपन भुइँभरि बनाएछ कि अहिले चोकोपन त। ए छाला पो रहेछ, तोरो टोक्नु सकिन छाला, छाला टोकेर टोकेर फालेछ।
मालाहरूको भाइहरूको कता पनि जाँदैन, त्यहीँ बस्छ घरमै।
ल हामी तरकारी पकाउँछौँ अब दर्शकबिनहरू है। यहाँ च्याट्ट पारामा रक्ती चाहिँ यहाँ छ दर्शकबिनहरू, यो रक्ती हालेर खाने हो। तरकारी पकाइ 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 गर्नु पर्यो यहाँ, पकाइ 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 पकाइ। अब क्या करें हम लाला, कैसे जिए हम। म डढेको छैन, छोरा भर्खर सेकेको।
डढेछ हौ, डढिसक्यो।
ल खोर्सानीलाई अनि झोल हालौँ। चाहे हामीले यसो छाला टोक्नु सकेन।
घर भत्किन्छ नाम नाङ नगर है, त्यति नगरिहाल्नु।
खेलिरहेछ नाम नाङ यता हे नाम नाङ, ओइ नाम नाङ। म चलाउनु पऱ्यो त तरकारी। आत्ता ए मजाले बाफिँदै रहेछ एकछिन च्याट्टा पारामा। भर्खर चलाएको मैले।
नपुग्नु न यहाँ यता। अब यतै जाने खालको छैन, यताबाट पनि निस्क्यो भने यतै आउँछ नानी।
दिनु थप्दै गर्दै अलिक चिप्पेको सुँगुर रहेछ।
चुल्ठो बनाउनु नै भएन। सबै
ला सबै फुटाइहाल्यो। यिनीहरूले चिप्स खाँदैछ। चिप्स खोइ भाजी हालिस्? ए केटोले भाजी हालेछ नि।
कति छिटो सुकिहालेछ।
रस हाल्ने बेला भइरहेको छ दर्शकहरू, मजाले फ्राई भइसक्यो है।
हुन्छ नि यतिको त पिठो।
ल हामी यहाँ रक्ती बनाउँदैछौँ, फिट्दैछौँ। हुन्छ त्यति भए रक्ती त थोरै रहेछ आज है। रक्ती के रक्ती? अँ चिच्चीमा हाल्ने के अँ म गर्ने।
ना
के हालिदियो त्यसले चाहिँ भाँडामा हाल्नु बानी भएको रहेछ। आमा रिसाएको हेर नि त्यहाँ।
माथि राख, औषधि र माथि राख न भनेछु, माथि राख्न स्याङ।
ल रक्ती हाल्यो, अब उम्लिन्छ दर्शकबिनहरू है। यति भएपछि खतरा हुन्छ।
हो त्यो माथि टिपेर राख। दाल पनि हालिदिउँ है, बाकुलो हुन्छ।
उम्लिँदैछ होइन। अलिक यहाँनिर बढी कोइला भयो जस्तो छ यतापट्टि।
उम्लो भन्नु हाल्नुपर्छ है।
के नुन? ल उम्ल्यो, उम्लिन्छ है। उम्ल्यो दर्शक तरकारी। म नुन हाल्छु ल तरकारीमा।
आमामा हेर्नु त के रहेछ, हेर्नु आउनु न।
के हो
आकाशमा कस्तो मजाले
के हो? ए रकेटको हो, प्लेन क्या प्लेन रकेट। अब उठ्यो अर्को फेरि। यो नुन हाल्नु पर्यो, यति भएपछि त हुन्छ। हाँ होस् न त्यो त्यत्तिकै होइन, त्यो टकटकाउने मात्रै हो। छ्या कस्तो धुवाको हेत्तेरिका। यसलाई चाहिँ यस्तो गर्नु पऱ्यो, हालिदिनु पऱ्यो। ओफ देखेन होला हौ। यहाँ चाहिँ नाम्नो खेलिरहेको छ।
कहाँको मान्छे हो?
यहाँ चाहिँ नाम्नो टुकुर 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 खेलिरहेछ। ए हो ढिलो त बसाउने होला नि कि?
यहाँको सबै कि कहाँ ढिँडो
ढिलो बसाइदिउँ?
कराई कहाँ हो नि?
छैन कराई त्यहाँ नचला न त्यो।
ए कराई त यहाँ रहेछ।
खोइ सङ्गीता चाहिँ ऊ पर लुगा धुँदैछ।
सुतो कि
नाम सुत्नु खोजेर सुताए त सुत्यो।
निदाउनु आँटेछ, निदाउनु
हँ लुगा धुँदैछ मेरो र उसको दुईजनाको। मेरो चाहिँ भित्रको त्यो लगाउने झाडुको। के अरे यहाँ आइज त, यहाँ आएर भन्न त। सयङ आउँदैछ। के भयो अरे भन त फेरि। ए यता आइज त लु, यहाँ यहाँ त यतापट्टि उतापट्टि आइज त। आमै कस्तो राम्रो ह्यान्डसम क्युट भएछ नि त। कसले गर्यो अरे? भाउजूले सफा गर। यहाँ हेर्नु नि, भाउजूले सफा गरेको नि मलाई सुनाउन आएको ऊ परबाटै भाउजू भनेर यस्तो गरेर आइया आइया गरेर देखाउन आएको यहाँ।
सफा भयो नि।
सफा भइस्? क्युट हो, यसो सफा हुनुपर्छ। देखाउन आएको मलाई, अनि खुब मलाई देखाउन आएको अनि ह्यान्डसम भयो भनेर। तेरा
लगाई क्रिम पनि फुटेकोमा।
क्रिम लाइस अलि यता आइज नि त लु, लु यता फर्की, घामपट्टि फर्की त। ए सिलिली भएछ नि त अनि, लु यता फर्की त। ए हो यो है देखाउन आयो क्या मलाई। ऊ पर म त के भन्छ भन्छ, यसो यसो गर्छ के गर्छ भनेर। भाउजूले सफा गरेको रहेछ नि, लुगा चेन्ज गर्दैछ यहाँ। ल नयाँ लुगा लगाएछ त यसले त। यो है सुरुवाल पनि नयाँ लगाएछ त यसले त। हामी चाहिँ खानाहरू पाकेर पनि हामी पर्खिँदैछौँ दिमाहरूको लागि। दिमाहरू खै दिमा पनि दुईजनै दिमाहरू ढिलो गर्दै हुनुहुन्छ, अघि नै जानुभएको बिहान। खानाहरू पाकिसक्यो। दिपा चाहिँ आज हुनुहुन्न है, तपाईँहरूले योभन्दा अघिल्लो भिडियोमा पनि हेरिसक्नु भएको थियो। भोलिसम्म दिपाको चाहिँ ट्रेनिङ छ तल चिया बगानको। सब चिया मतलब कसरी रोप्ने होइन, कति डिस्टेन्समा रोप्ने, कसरी गोड्ने, मतलब कसरी कलम काट्ने भन्ने खालको आदि इत्यादि कुराहरू सिकाउँछ अरे। त्यो ट्रेनिङ लिन जानुभएको छ गाविस वडा कार्यालयमा।
अनि त्यहाँ भरे बेलुका मात्रै आउनुहुन्छ, फेरि भोलि पनि जानुहुन्छ। त्यस कारणले गर्दा दिपा हुनुहुन्न। हामी दिपा बाहेक अरू दिमाहरू हामी चाहिँ हुन्छौँ खाना खाने है। सानो दिमा चाहिँ आइपुग्नु भएछ, बल्ल आइपुग्नु भएछ, दौडिँदैछ मम्मी आयो भनेर पनि। पाक्यो अरे ऊ भात, अह मम्मीले पाक्यो भन्दैछ। ए दिमा खोइ अरे, दिमा खोइ भन्दैछ, ठुलो दिमा सोध्दै खाना पाक्यो भनेर सोध्दैछ, भनिसक्यो दिमालाई। लैजा लैजा लु भाउजूले देखाउ त्यो, त्यो होइन, लु लैजा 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 न छिटो। कुन चाहिँ त्यो पनि लाने? ए लु लु लु। किन अरे फोहोर फोहोर भएर हाल्नु
Thank you, welcome भन, welcome होस्। यसो यो झन्
त्यो भानी भातमा पस्छ नि फेरि तर्को के चाहिँ नि। आमालाई आमा
कसरी देखाउ त? ए
आमालाई भन, आमालाई अघि जस्तो
दिनकै पछि सफा गर्नु मम्मीले।
आमालाई भन्दैछ, आमालाई पनि सुनाउँदैछ यसो सफा गऱ्यो भाउजूले भने। यहाँ चाहिँ दिमाको ढिँडोको बान चाहिँ उम्लिसकेको छ, हामी अब ढिँडो पस्काउँछौँ। दिमा चाहिँ ढिँडो खानुहुन्छ होइन। अनि त्यो उम्लिँदै रहेछ, दिमा पनि आउँदै हुनुहुन्छ, तल घरमा हुनुहुन्छ अरे।
चारो लगाइदिन किसान दिमा फर्स्ट चारो त्यतिको यतिमा हुन्छ होला। अब हजुरले
यहाँ त हेर्नु अलिकति चुरा हराउँछ। यो त कसरी सिकायो चुरा त्यो चाहिँ दिमाको पिठो हो, अझै ढिँडो। के हो त्यो?
ल
किमी? किमी अरे, किन किनमा भनेको किमी अरे,
किनमा ल ल भात खान आउन अरे भन्न, अब ढिँडो पाएको अरे भन्न, भात भात भन्न।
किमी अरे, किनमा किमी। कसको अरे
कसको
हो कि?
तल घरमा पो जेठाले फोन गर्दा त्यहाँ
अब फेरि दिमा छेर्ने भयो नि, दुध खाएछ।
सर्पा निकाल्यौँ हामीले भन्छ।
यतातिर पनि घरभित्र सर्प पस्न थालेछ नि, तर त्यहाँ त अलिक झ्याउै छ है घराकोतिर यताउता।
उमेरमा त म त हो चौका गरेको।
सुताइदिएको नि अघि।
लु मम्मीमा अनुहार धुनु, हात धोएर आऊ।
सानो दिमा पनि भर्खर आउँदैछ, दुईजना धोएको सबै ऊ भाउजूले धोइदिइसक्यो, सबै सफा गरिदिएको पुरै।
लु लु आऊ। ए
ल्याएर मलाई पनि देखाउँछ, उसको आमालाई पनि देखायो यस्तरी सफा गऱ्यौँ भनेर। बजेट आएको हुन्छ नि, खुवाइहाल्छ नि।
वा मैले धोइदिएको नि भाउजूले।
त्यही बजेट पैसा चाहिँ त्यहीँभित्र सकिहाल्छ।
अँ खै लु ल यहाँ आउन, त्यहाँ मम्मी आउँछ त्यहाँ। स्याङ्का है मा
हाँसी त छैन भात।
कुखुरालाई दिएको हो कि?
ए
सबै भुटेर खायो सन्ताले।
ए अँ मैले पनि भुटेर पनि खाएँ।
त्यो कुखुरालाई दिएको त जुत्ता पो त बच्चाले नखाएको, ऊ आफैले भुटेर खाएको चाहिँ बिर्सिन्छ।
यहाँ आउन, यहाँ सबिना आउँछ त्यहाँ, यहाँ आइज न।
नै जति
ए भात त ल्याउनु होला नि मैले
एकै उ छोडे नै दिएको।
हालिदिनु। कुन स्याहार्ने भन?
जुन भए पनि हाल न।
कसलाई थोरै मात्रै के
के भयो त?
दिपा नभर निस्याङ मम्मीले भात नखाएको अरे,
ने
पाकेर नै उचालेर नै आगो पानी तताएको।
समिताले आगो ला नि, पाक्यो मात्रै त फाला ठुलै त्यो भएछ छ चाहिँ दिमालाई ढिँडो। यो चाहिँ दिमाको है। के भेटायो?
त्यही त होला नि।
ठुलो लामो है हो।
मन छोटो बाङ्गो त्यो हो र मन है, त्यो त होइन अरे त बाङ्गो, त्यो त सोझै छ।
खै कुन लाँदैछ?
बाङ्गो भने चाहिँ अर्को होला लामो होइन?
ए त्यो त वस्तुको थला सारी हिँड्छन्को। कुन त अर्को त त्यहाँ माथि सिउरेकोहरू छैन कान्छ जेठा।
छैन त्यहाँ। ए माथि हेर त, माथि दलिनतिर होला।
यहाँ छ माम खानु।
गैँती मुन हरायो फेरि म झम्पारसँगै मास्चिन।
ऐ
अझै
यहाँ बस।
ल्याऊ है भरै।
लु
अर्को घाँटी सोचेको सोचेको
ए जेठा ले पनि खै उठान कहाँमा
यहाँ
बटु कहाँदैन।
चिसो तातो जेठी
मेरो त यसै हाँगको अघि खाएँ।
नकारा है छिटो पनि
भन्छ। झलो झलो लु खाउ छिटो। ए स्याबास।
अब तेरो भाइ पनि एकछिन उठेर खान्छ भात। बरु त्यही ठिक हो, सुतायो उठायो फेरि भात खुवायो। सँगै त खानु पनि दिँदैन।
केही पनि खाएको छैन।
भत्तो तिमी पेट दुख्यो भन्छ, के भयो तिम्रो पेट, के भयो? के खानु भयो त बिहानतिर?
ओहो ओहो पैसा खाए। स्याबास स्याबास।
तरकारी
खाने किन मागेको त? नचला है जाङ छिटो नचला है। बोलो छिटो छिटो।
कस्तो ढिँडोले पनि किलकिली लाग्छ।
त म खुवाइदिन्छु। त किच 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 गर्दैछस्। त्यसले पो रहेछ। त्यसले गर्दा पो नखाएको सक्दै भात हो, त्यसले कुटिँदैन म त।
भात नखाएको भित्ताले गर्दा यसले गफी
हो त्यसले रहेछ नि।
लु अरे।
यति सबै खालेछ भनेर त डन पो पल्टिन्छस्।
के लाने छ? ओ के भएर पेट दुखेर केटाको? कतासम्म लाग्यो?
ल स्याबास।
ए ओ उतापट्टिको? ए
अँ हो त्यो भित्ताले पो रहेछ नि।
बिहानै आउँदै बाहिर।
खाइसक्नु भएको? के खानेको भात?
छरपाटे
चिसोले होला कि मासुले?
चिसोले होइन, त्यो रोगेछ कि पर निन सुसुलाई पनि सात फेर गएँ बाहिर त्यति नखाइ सुतेको भन्दै थियो।
नजाऊ न, यहाँ बस्नु, यहाँ।
उता बेलुकी
अच्छा ल ठिक छ, यो माम खाइसक्यो।
धेरै जस्तो भोकै सुत्छ गरिब, फास्टिङै बसेर
लुगा फर्यो।
फास्टिङ बस्दा पनि त्यस्तो रोगले समायो भने बिहान म जाँदा उठाउँदै थियो लुगा नि लाइनमा तात पानी तातो दुधुमा खाएँ।
स्याबास।
अनि बट्टाइकोमा झरेर धेरै बसेँ, बट्टाइसँग गफ गर्दै उसको बुढी पर्खेको आइन।
तिमी सानो त बेरा
हेलो
नम्बर छैन होला।
बस
नम्बर छैन। यसै 7 गतेको मैले मिटिङ पि खोसा धाती मी खोसा समिति धाती नि ल
ए खुसी खुसी आएको नै।
यहाँ आइज न।
आम्दी भए हालेको सँग त ल तेर्छ तेर्छ यहाँ नाचिका धाइ करा नाक दुर्ची कि म तोमा
अँ
होइन टोकेर खाइ, टोकेर खाना।
होइन, माग्यो भने त कुरा गर्दा त भइहाल्यो नि।
कुरा गर्दा त मागे पनि होइन।
अँ ल, यो चाहिँ मेरो माम हो होइन, अब म पनि खान्छु।
अलैँचीमा 50 चाहिँ मागेर कता छु स्कुलमा पैसा राख्नु आउँछ नि कतै फेरि ल्याउन भयो।
यो चाहिँ मेरो माम होइन, यो हो। ल म पनि अब खानु पऱ्यो, रेडी भएँ होइन। मासुसँग च्याट्टले मासु र भात
खुट्टा दुखो यी गऱ्यो भने त
समिता खोर्सानी खानु पऱ्यो। ल
खानाहरू माग्नु है, म पस्किन आउँछु।
भयो, पुग्छ यतिमा, पुग्छ यति भए। मैले ठिक्क पस्क्यो कि यति चाहिँ खान्छु भनेर।
मजाले धुनै गएन। के पौडिरहेछ नि यो त, हेर त धुलो अघि नै फेटेको लुगा यस्तो बोकिल्याएको बोलेर
ठुलो मम्मीले बसाल्यो क्या, त्यो भित्र छिर्दो रहेछ क्या सुँगुर फोहोरभित्र।
बसाउनु त बसाउनु पर्ने खालकै छैन। सुँगुर खोलेर झोसेर पसेछ नि। कहाँ छन् भनेर यति गरेछ लट्ठीले आउँछु कि के त्यहाँ कुट्नै पर्ने खालको छ त ठाउँ त। त्यो हुँदै छैन बुद्धि नै। आनन्द बसेको बच्चाहरूलाई किन बोलाएर
यो मासु चाहिँ पछि खानु पऱ्यो, धेरै भयो मासु, राखिराख्नु पऱ्यो, भरे खानु पऱ्यो।
पौडिँदैछ होला, यो त बोका हुने रहेछ हौ। लुगा अहिले नै सफा बनाइदिएको, फोहोर छँदैछ फेरि हेरेर बोकाको फेरि सुँगुर सुँगुर के खानु पौडिँदैछ रहेछ।
टोक्ने भए चाहिँ।
ल दर्शकबिनहरू, खानाहरू खाइसक्यौँ सबैजनाले होइन। मैले नै लास्टमा खाइसक्यो, नाम नङ बाँकी छ, नाम नङ एकछिन उठेर खान्छ। सासु बुहारी चाहिँ यतै जुठा भाँडा गर्नु स्टार्ट, जुठा भाँडा धुँदैछन्। अनि अर्को चाहिँ खेल्नु थालिसकेको छ माथि थोत्रे वाकरमा, उसले नै भाँचेको यो वाकर पनि, यो वाकर यसले नै भाँचेको पछारेर। यहाँ के गर्दैछ।
सोल्दीमा चाहिँ यहाँ घाम ताप्दै हुनुहुन्छ, खुट्टा एकछिन निकालेर सुकाउँदै हुनुहुन्छ। यो धुने बेला पनि भएको होला त्यो। अनि अर्को चाहिँ भन्दै अब आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु होइन। नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। अनि डिस्क्रिप्सनमा फेसबुक लिङ्क छ, फेसबुकमा गएर नि फलो गरिदिनु होला, फेसबुकमा नि जोडिनु होला। जोडिनु बाँकी हुनुभएका सम्पूर्णलाई त्यही आग्रह गर्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त। खतरा मौसम चाहिँ आज उग्रेछ, आज नुहाउनु पर्ने। के भन्छ भन्छ यसले।